तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा चापा गाउँमा बसोबास गर्ने एकजना आमा सानो माया महर्जन हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभयो भन्ने बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। आमा जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो आमा?
मैले प्रभुलाई पहिला सुरुमा मेरो साइली छोरी जानुभएको थियो।
हजुर
अनिखेर म त्यतिखेर बिमारी भनौँ के भनौँ है, टाउको दुखिया थियो, खुट्टा दुखिया थियो, गोडासम्म दुख्थ्यो, टाउको दुखेर यो छातीसम्म दुख्थ्यो, सुइरो लाउँथ्यो है। अनि हात यो चाहिँ हात नचल्ने भएको थियो।
हजुर
अनिखेर नचल्ने होइन, अलिकति चलेको थियो है।
हजुर हजुर
यताउता
हजुर
लगेर कन्याउनु पनि नहुने भएको थियो।
हजुर
अनिखेर त्यतिखेर साइली छोरी गएछ है। अनिखेर यही नानीहरूले भन्थ्यो आमै चर्च विश्वास गर। अनि मलाई चाहिँ अब त्यहाँ त्यतिखेर आश्रममा गएको थिएँ। आश्रममा 5 वर्ष जाँदाखेरि केही नभएर गएको। त्यहाँ गएर त म त प्यारलेस हुने अवस्था आइसक्यो मलाई।
हजुर
अनि त्यो प्यारलेस हुने अवस्था आइसक्यो। अनिखेर म त त्यहाँ जाने पनि मन भएन। साइली छोरी चर्चमा जान गएछ। अनिखेर नानी चर्चमा के छ कस्तो छ भनेर मैले सोधेँ। अनिखेर आमै मलाई त चर्चमा गएको आमा नानी तिमीलाई के भएर आएको, हामी प्रार्थना गरिदिन्छौँ भनेर भने आमै भनेर। मलाई केही भएको छैन, त्यत्तिकै आएको, म आउनु मन लाएर भनेर भने रे। अनिखेर आमा गयो भने ए सबैले गुरुबाहरूले सबैले प्रार्थना गरिदिनुहुन्छ, आमा पनि गए पनि हुन्छ भने हेरौँ अब उता आश्रममा मलाई चाबी दिएको छ, त्यो चाबी के गरेर मैले बुझाउने हो भनेर त्यो चाहिँ कुरा गरेँ कि। अनिखेर म त त्यो चाबी कसरी बुझाउनु कसरी बुझाउने अनिखेर परमेश्वरले नै मलाई बोल्नुभयो है। अनिखेर यो चाबी मैले कसरी बुझाउने कसरी बुझाउने भनेर मनमा लिइरह। परमेश्वरले के भन्नुभयो भने अब तिमी जाऊ, त्यहाँ जे गर्नुपर्ने काम सबै सिद्ध्याऊ, सिद्ध्याएर अनिखेर तिमी आउने बेला त्यो चाबी ल भनेर दिनु, अनिखेर फर्कनु भनेर त्यो शब्द आयो मलाई है। त्यो शब्द आएपछि ल भनेर अनिखेर 2-3 हप्ता अल्मल्यो। अनिखेर त्यो चाबी शुक्रबारको दिन आयो त्यो चाबी। अनि साँच्ची नै गएँ, गएर त्यहाँ गएर सबै काम कुरा सबै सिद्धियो है। अनिखेर सिद्धिएपछि आउने बेलामा मैले के भनेँ भने बाबा भन्छ कि त्यसलाई, बाबा यो चाबी लिनुहोस् भनेर मैले हातमा राखिदिएँ।
हजुर
ए किन यो चाबी किन भनेर, होइन म त आश्रममा जान्छु, अब म यहाँ आउँदिनँ भनेर भने। अनिखेर भन्दाखेरि त्यो आश्रममा के छ र, के पनि छैन त्यहाँ।
आश्रम होइन।
त्यहाँ हो
हजुर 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 हजुर
आश्रम हो बुलुमा। अनि त्यसो भन्यो। अनिखेर मैले त्यो होइन मलाई यहाँ आएर त कति सन्चो छैन, म बल्ल तल्ल आएर बस्या, मलाई कति सन्चो छैन, यो साँचो लिनुहोस् भने। दिएपछि त्यहाँ के छ र भनेर भने, ए छ, जहाँ गए त्यहीँ नै छ, ए धेरै राम्रो छ भने। त्योभन्दा अघि एक फेर गएँ है। अनिखेर त्यो चाबी दिएँ। अनिखेर दिएपछि ल है बाबा म त गएँ भने। त्यो त त्यहाँ कति 5-6 मिनट कि आधी घन्टा जस्तै अल्मल्यो कि। उसले भन्ने छैन त्यहाँ के पनि छैन, जानु पर्दैन भन्ने। ऊ म चाहिँ छ भन्ने गर्दा गर्दा अनिखेर के छ त्यहाँ भने, अनिखेर परमेश्वर छ भनेर यस्तै गरी गरेँ कि मैले। अनिखेर त्यसो भनेपछि फनक्क रिसाएर फर्केर गयो। ल है बाबा म त गएँ भनेर गएर अनिखेर त्यतिखेर औषधि खाएको थिएँ, टाउको दुख्या है, अरू त खाएको थिएन। मलाई टाउको दुख्या चाहिँ धेरै नै गाह्रो भएको थियो है। अनि टाउको दुख्या बिसेक होस् भनेर खोइ कति महिना जति खाएको थिएँ, खाँदै 6 महिना खोइ कति महिना खाएँ मलाई थाहा भएन।
हजुर
अनिखेर खाएको छाती घाँटीसम्म दुख्या त घाँटीसम्म चाहिँ तल विषय भयो, माथि त त्यत्तिकै। अनिखेर ल अब चर्चमै जाने यो मेरो रोग बिमारी, हाम्रो रोग बिमारी विषय भयो भने चर्च नछोड्ने नानी भनेर हाम्रो आमा छोरीहरू दुई तिनजना पनि एकजना गरेर कुरा भयो है। अनिखेर गरेर चर्च गएँ। अनिखेर साँच्ची नै त्यहाँ चर्च जाँदाखेरि दिदीबहिनीहरू अब परिवार मण्डली परिवार भनौँ न, सबैले प्रार्थना गरिदिनु भयो।
हजुर हजुर
टाउको दुख्या, यस्तो हात खुट्टा दुख्या के के। अनिखेर त्योभन्दा अघि अझै पनि जान्छु मात्रै मनमा राखेपछि मलाई के भयो भने यो खुट्टा दुख्या चाहिँ 20को 19 भएको जस्तो त्यस्तो भयो मलाई। म त्यो चर्च नजाँदैमा प्रभुले मलाई त्यस्तो आशिष दिनुभएको छ हेर्नु है।
हजुर
अनि त्यस्तो विषय हुँदै हुँदै अनि 6 महिना म चर्च गएर 6 महिना भए बेला चाहिँ अरू सबै विषय भयो। अनि टाउको दुख्या अलिअलि त छँदैछ पहिलादेखिको, अलिअलि त्यो सुइरो लाउने जस्तो के के भएको चाहिँ विषय भयो, सबै विषय भयो।
हजुर
अनि यो हात चाहिँ 6 महिना 7 महिना भइसक्यो।
हजुर
यो हात त पहिलोभन्दा आधी त विषय भयो। अनि मेरो मनमा के राखेँ है चर्चमै शनिबारको दिनमा, अनिखेर के भने मेरो मनले प्रभु यो हात दुख्या त विषय हुँदैन कि के हो भनेर त्यसरी यत्रो दिन भइसक्यो आएको, विषय भएको छैन, विषय हुँदैन के हो भनेर मनमा मात्रै लिएको थिएँ है। पास्टर बाले अब अगुवाई भएर प्रभुले बोल्नु भयो होला नि। अनिखेर ए यहाँ आएर विषय हुन्छ कि हुँदैन भनेर मनमा ल्यायो भने त्यो कुरा पनि बताउनु भयो। अनि फेरि मलाई ज्ञान बुद्धि दिएको जस्तो त्यतिखेर नै फेरि मलाई के भने प्रभु मेरो यो हात टुस पनि नहुने गरी बिसेको होस्, यो हात खुट्टा मेरो शरीरको रोग बिमार सबै टुस पनि नहुने गरी, हातको मात्रै त्यो सबै भन्न सकेन कि त्यो हातको चाहिँ टुस पनि नहुने गरी बिसेको होस् भनेर मेरो मनले भन्दाखेरि फेरि पनि ती नै त्यो पास्टर भाइले के भन्यो भने ल यसको रोग हात दुखेको रोग टुस पनि नहुने गरी बिसेको होस् भनेर भन्नुभयो है। भन्नुभयो। अनिखेर भन्दाखेरि फेरि त्यस्तै गरेर मैले फेरि प्रार्थनामा पनि त्यस्तै गरेर प्रार्थना गरेँ है। गुरुबाले के भन्नुभयो त्यस्तै गरेर टुसै नहोस् प्रभु भनेर प्रार्थना गरेँ। अनिखेर 1 वर्ष भएपछि यो हात दुख्या नचल्या पनि चल्यो, त्यो टुस पनि छैन है, त्यो चाहिँ हात खुट्टाको केही पनि। अनिखेर यो टाउको दुख्या चाहिँ पहिलादेखि नै अहिले पनि प्रार्थना गरे, आफैले प्रार्थना गरे विषय हुन्छ है, आफैले प्रार्थना गरे विषय हुन्छ। अनि एकजना नानीले अस्ति मात्रै दिदी आमै तपाईँले
हजुर
के भएको छ भनेर, मेरो नानी कहिले दुख्छ कहिले विषय हुन्छ, ए पहिले भन्नु त सबै विषय भइसक्यो, अहिले आफैले गर्दा पनि विषय भएको छ नानी भनेर
भन्नुभयो।
मैले भने। अनिखेर भने, अनिखेर त्यो हात नचल्दाखेरि पानी खाउन।
आमा त्यसपछि के भयो?
अनि त्यतिखेर टाउकाको औषधि खाएर बसेको थिएँ।
हजुर
अनि भोलि शनिबार आज शुक्रबारको दिन चाहिँ त्यो औषधि बेलुका सिद्धियो है।
हजुर।
अनि चर्चमा गएँ, गएर सबैले प्रार्थना गरिदिनु भयो। गर्दा गर्दा अनिखेर त्यो औषधि पनि अहिलेसम्म मैले केही औषधि खाएको छैन है। प्रभुमा नै विश्वास गर्छु, प्रभुमा नै मलाई भरोसा आशा छ।
अनि आमा तपाईँले विश्वास गरेपछि केही सतावट पनि भयो?
अनिखेर सतावट चाहिँ अब सतावट यस्तो के आउँछ पहिला पहिला है, अब भनौँ फेरि लामै हुन्छ।
हजुर, छोटकरीमा भन्नु न।
अनिखेर बाउ झाँक्री थियो सबै, अब वीर मसानाहरू खेल्नुहुन्थ्यो होइन, त्यस्तोहरू सबै राखेर जानुभएको थियो।
हजुर
मान्छेले पनि त्यो घर बनाउँदा बिगारिदिएको थियो। अनिखेर त्यो पनि प्रभुमा नै राखेँ।
हजुर
अनिखेर अझ पनि कहिलेकाहीँ मेरो ज्यानबाट के के भनेर निक्ल्यो त्यो भने कोही चाहिँ ए खाउँला भनेर आएको अब सक्दैन भनेर निस्किने होला, मेरो मनमा त्यस्तो आयो कि।
हजुर हजुर।
अनिखेर कोही चाहिँ अब यिनीहरूको सन्तान अझ यसलाई अब हामीले सक्दैन भनेर भन्ने, कोही चाहिँ के के भनेर मैले बिर्सिसकेँ है, निस्केर गयो है।
के के भनेर निस्केर गयो। ए तिनीहरूले दुःख दियो।
अझ पहिलादेखि नै दुःख दिएको कति कति, ए मलाई त कति कति सतावट आएको कि।
अनि आशिष के पाउनु भयो आमा?
अनिखेर अझ
पाएको आशिष अब चङ्गाइ त भयो होइन, तपाईँको प्यारालाइसिस हुन लागेको हात निको भयो, अरू के आशिष पाउनुभयो?
हजुर चङ्गै भयो, निको भयो। अनिखेर एउटा छोरीको फेरि, एउटा छोरीको पनि छ फेरि।
हजुर हजुर
हामीले त मुटुको रोग भनेर थाहा पाएन है।
हजुर
अनिखेर त्यो मुटुको रोग त्यहाँ पहिला चर्चमा होइन साँझमा काम गर्थ्यो।
हजुर।
साँझमा काम गरेर 9-10 वर्ष, 8 वर्ष, 9 वर्ष कति गऱ्यो होला। अनि त्यहाँ छोडेर उता ज्याउलखेलमा गऱ्यो। ज्याउलखेलमा 5-6 महिना, 7-8 महिना काम गरेपछि आमै हाम्रो त अफिसबाट हाम्रो ज्यान शरीर सबै चेकअप गर्छ अरे फलान दिन भनेर भन्यो। अब म त चेकअप गरेर आउने भनेर ऊ खुसी माने है। अनि त्यो दिन चेकअप गर्ने दिन आएछ। अनि खेर चेकअप गरेर आउँदाखेरि के भन्यो भने आमै मेरो त मुटुको रोग छ अरे, त्यो अपरेसन गर्नुपर्छ अरे 9 घन्टा भनेर भन्यो है। अनि 9 घन्टा ए अनिखेर म पनि त्यतिखेर चर्चमा पुग्या मात्रै थिएँ। ल अब हामी चर्चमै जाने नानी, चर्चमा जाउँ, औषधि त्यही खाएर बसौँ भनेर भने। अनिखेर त्यसो भन्दाखेरि ल भनेर ज्वाइँ पनि विश्वासी नै आइपुग्यो है। ज्वाइँ छोरी यतै छन्, ज्वाइँ पनि यतै आएर बस्नुभयो। अनिखेर विश्वासमा गएपछि अनिखेर 1 वर्ष 6 महिना, 1 वर्ष भएपछि नै हो, 1 वर्ष भएपछि चेकअप गर्न आऊ भनेको छ आमै भनेर भने ल भनेर। अनिखेर 1 वर्ष भयो चर्च गएर है। त्यहाँ औषधि खाएर पनि 1 वर्ष भयो, 1 वर्षसम्म खानु पनि खाएन, 6 महिना जति खायो होइन, औषधि पनि खाएन। अनिखेर औषधि खाएन। अनि चेकअप गर्न जाँदाखेरि त अब तिम्रो बिसेक भएछ, सानो एउटा अपरेसन गर्नुपर्छ भनेर भनेछ है। अनिखेर प्रभुलाई धन्यवाद, त्यस्तो ठुलो काम गर्नुपर्ने, सानोले पनि खर्चमै त्यत्रो खर्च गर्नुपर्ने हामीले सक्दैन थियो। अनि पहिल्यै बच्चै नपाउँदा पनि अब त्यस्तो यो नेपालमा निको हुँदैन अरे भनेर त्यस्तो भनेको थियो एउटा बच्चाको भनेर। अनि त्यही छोरीको रहेछ।
त्यही छोरीको कुरा आशिष भयो।
अनिखेर त्यो छोरीको पो भएछ। अनिखेर यो चाहिँको भनेर पनि थाहा पाएन, केही पनि भएन। हुँदा हुँदा अनि त्यो छोरीको भएछ। अनिखेर ए पहिलादेखि नै यस्तो भनेको थियो, तेरो घर खेत सबै बेचे पनि मान्छे बन्न सक्दैन होला, धेरै गाह्रो छ, नराम्रो तालले रोग लाग्ने छ भने त्यस्तो भनेको थियो नानी। हामी त चर्चमा विश्वास नगर्दै कुरा भएको के।
ए हजुर,
अनिखेर अब हामी यस्तै गरेर काम सकेसम्म काम गर्ने होला, नसकेपछि के भएर मर्छ होला नानी, अब के गर्नु, के परमेश्वर भनेर त हिँडिरह हो जताततै पूजा गरेर है, कति गरेर त्यो पूजा गरेर त बेकार, परमेश्वर होइन रहेछ एकपट्टि परमेश्वर अब कहाँ कहाँ डुलिरहने। अनि परमेश्वर बल्ल बल्ल भेटेर अहिले आफूलाई यता हात खुट्टा जिउतिर दुखे पनि आफैले प्रार्थना गर्यो भने बिसेक हुने। जे होस् मनमानले म चाहिँ धेरै जस्तो मनमानले प्रार्थना गरेर हिँड्छु है।
प्रभुले आशिष दिनुभएको छ।
आशिष दिनुभएको छ त्यस्तो।
हुन्छ आमा, तपाईँको आशिष पूर्ण गएको लागि प्रभुले आशिष दिउन्।
हजुर,
तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
धेरै धेरै धन्यवाद। जय मसीह।